आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरुको सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनु होला। तपाईहरुले कान्छीको नयाँ भाग त हेरिसक्नुभयो होला। कान्छीलाई आफ्नै भाउजूले मार्न पनि खोजेकी थिइन्। यो अवस्थामा हेर्नुस् त, उनी विधुवी भएर बल्ल तल्ल अलिकति भए पनि फर्किएर आएकी छिन्। उनको होस फर्किएको छ, उनको आत्माले अलिकति भए पनि शान्ति पाएको छ। तर यस्तो अवस्थामा आफ्नै भाउजूले मार्न खोज्दा कस्तो भयो होला कान्छीलाई। अनि उता उनी घर जाँदैछिन्, उनको दियोर आएका थिए लिन। उनी घर त जाँदैछिन्, तर घरमा पनि एकदमै गाह्रो अवस्था छ, किनकि त्यहाँ जालझेल बुनिसकेका छन् कान्छीको घरमा। सागरको मामा अनि सागरको बजै र सागरको आमा तीनजना मिलेर उनीहरू इन्सुरेन्सको पैसा आएपछि सबै पैसा आफैले हत्याएर कान्छीलाई घरबाट निकाल्ने योजना बनाएर बसेका छन्। धन्न सागरको भाइ रमेशले साथ दिएका छन्। आज रमेश नभएका भए आज कान्छीले अझ कति धेरै दुःख पाउने थिइन्, त्यो हामीले सोच्न पनि सक्दैनौँ। हिजो मामा र बजैले इन्सुरेन्सको पैसा लिएर कान्छीलाई घरबाट निकाल्नु पर्छ भन्ने कुरामा उनले एकदमै राम्रोसँग जवाब दिएका थिए। साथै कान्छीले सागरलाई खाई मारी भन्ने कुरामा पनि उनले राम्रोसँग भनेका छन्, मेरो दाई कालगतिले मर्नुभएको हो, मेरो भाउजूले केही गर्नुभएको छैन, तपाईँको पनि त श्रीमान छैन, तपाईँको श्रीमान पनि मर्नुभएको छ, के तपाईँले खानुभएको हो त भनेर उल्टो जवाब दिएपछि उनको मुख बन्द भएको छ उनको हजुरआमाको। यति बेलासम्म सागर आएनन्, न उनको हामीले लासै देखेका छौँ, न कान्छीले लास देखेकी छिन्। कसरी विश्वास गरून् कि सागर मरिसके भनेर? मरेका छैनन् भने पनि कहाँ गए त यत्रो दिनसम्म? न लास देखिन सकियो न सास। आशा गरौँ कान्छीको जिन्दगीमा एक दिन न एक दिन खुसी आउने नै छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।